ल, कक्षा 5 का भाइ बहिनीहरू, हामी अगाडि पनि तिमीलाई पाठ 1 को अभ्यासहरू पाठहरू मैले पढाइसकेको थिएँ, आमा कविता होइन। र आज हामीहरूले त्यसैको अभ्यासहरू सबै कम्प्लिट गर्दैछौँ र तिमीहरू घरमा बसेर पनि बोरिङ नहुने है, राम्रोसँग हात धुने टाइम टाइममा, यस्तो बेलै यस्तो छ। र अनि यो भिडियो हेरेर बसेका सम्पूर्ण भाइ बहिनीहरू र अरूहरूले पनि, गार्जेनहरूलाई पनि सबैको तर्फबाट, म गुरुआमाको तर्फबाट सबैलाई नमस्कार है। ल, तिमीहरूले कापी कलम लिएर ठिक्क पढ्ने अनि हेरेर लेख्ने है। यो सबै लेख्नुपर्छ। पहिला पनि मैले लेख्न दिएको थियो है, अहिले पनि लेख्ने। यो कक्षा 5 को हो। अझै एउटा कुरा मैले भन्न बिर्सिसकेको छु, तिमीहरूको नेपाली कपी सुरुदेखि छ होइन, त्यो कपीमा ह्यान्डराइटिङ प्रत्येक दिनको एउटा एउटा डेट लेखेर ह्यान्डराइटिङ लेख्न नबिर्सिने। र यो छुट्टीभरि, छुट्टी त नभनौँ, यो कोरोनाको जुन अब लकडाउन छ, यो लकडाउनमा तिमीहरूले ह्यान्डराइटिङ वान पेज ह्यान्डराइटिङ सधैँ बनाउने, ताकि नेपाली अक्षर म हेरेको हेरै हुने त्यस्तो राम्रो बनाऊ है, त्यो सच्याउ पुरै। र त्यो ह्यान्डराइटिङ दिनको एक पेज लेखेर मलाई देखाउने है डेली डेली। ल, प्रश्न नम्बर 6 मा थियौँ हामीहरू, तलका प्रश्नको छोटो उत्तर लेख। उत्तर लेख्नु थियो, हामीले आमाबाट कुन कुन कुरा पाएका छौँ? हामीले आमाबाट कुन कुन कुरा पाएका छौँ? हामीले आमाबाट हामीसँग भएको जे छ सबै आमाबाट पाएका छौँ। जस्तै माया, सहारा, खाना, पालन पोषण सबै त हामी आमाबाटै पाएका हुन्छौँ नि, होइन? त्यसैले हामीले आमाबाट कुन कुन कुरा पाएका छौँ? हामीले आमाबाट हामीसँग भएको जे छ सबै आमाबाट पाएका छौँ। जस्तै माया, सहारा, खाना, पालन पोषण आदि सबै आमाबाट पाएको हो। हामीले सपुत बन्न के के गर्नुपर्छ? हामीले सपुत बन्न धेरै मेहनत गरेर राम्रो काम गर्नुपर्छ र संसारलाई सजाउने काम गर्नुपर्छ है। हामीले सपुत बन्न धेरै मेहनत गरेर राम्रो काम गर्नुपर्छ र संसारलाई सजाउने काम गर्नुपर्छ। आमाको महिमा किन अपार हुन्छ? आमाको महिमा किन अपार हुन्छ? महिमा भनेको महत्त्व है। आमाको महिमा अपार हुन्छ किनकि आमाले हामीलाई नै महिमा, आमाको महिमा अपार हुन्छ किनकि आमाले हामीलाई नै 9 महिना है पेटमा राखेर जन्म दिन्छन् र प्राण दिन्छन् र आफूसँग जे छ सबै दिन्छन्। त्यसैले आमाको महिमा अपार छ है। आमाको महिमा किन अपार छ त? किन महत्त्वपूर्ण छ त? आमाको महिमा अपार हुन्छ किनकि आमाले हामीलाई 9 महिना पेटमा राखेर जन्म दिन्छन्, प्राण दिन्छन् र आफूसँग जे छ सबै दिन्छन्। त्यसैले आमाको महिमा अपार छ। बोट र फुलसँग आमा र बच्चालाई किन दाँजिएको होला? हैन? बोट र फुलसँग आमा र बच्चालाई किन दाँजिएको होला? बोट भनेको बलियो सम्पूर्ण कुरा भएको, हावा पानी घाम सबैसँग जुझ्न सक्ने, फुल पात जरा डाँड आदि सबै रुखमा हुन्छन्। त्यस्तै आमा पनि हुन् र फुल साह्रै कलिलो नरम र रुखको एउटा सानो भागमा फुल्छ तर महत्त्वपूर्ण हुन्छ। त्यसैले अगाडिपट्टि त्यसको पुरा म गरिदिन्छु है। एकचोटि मैले सबै फेरि एकचोटि भनिदिन्छु र यो तिमीहरूलाई जुन एन्सर पुरा भएको छैन त्यो फेरि म लेखाइदिन्छु है। हामीले आमाबाट कुन कुन कुरा पाएका छौँ? हामीले आमाबाट हामीसँग भएको जे छ सबै आमाबाट पाएका छौँ, जस्तै माया, सहारा, खाना आदि। हामीले सपुत बन्न के के गर्नु पर्छ? हामीले सपुत बन्न धेरै मेहनत गरेर राम्रो काम गर्नुपर्छ र संसारलाई सजाउने काम पनि गर्नु पर्छ। आमाको महिमा किन अपार हुन्छ? आमाको महिमा अपार हुन्छ किनकि आमाले हामीलाई 9 महिना पेटमा राखेर जन्म दिन्छिन्, प्राण दिन्छिन् र आफूसँग जे छ सबै दिन्छिन्। त्यसैले आमाको महिमा अपार छ। बोट र फुलसँग आमा र बच्चालाई किन दाँजिएको होला? बोट भनेको बलियो सम्पूर्ण कुरा भएको, हावा, पानी, घाम सबैसँग जुझ्न सक्ने फुल, पात, जरा, डाँड आदि सबै रुखमा हुन्छन्। त्यस्तै आमा पनि हुन् र फुल साह्रै कलिलो नरम र रुखको एउटा सानो भागमा फुल्छ तर महत्त्वपूर्ण हुन्छ। त्यसैले यहाँ अगाडि कम्प्लिट गर्छु, यो फेरि लेखेर म भनिदिन्छु है त। ल, अघि मैले कम्प्लिट गरेको थिएन। आमाको लागि बच्चा पनि हो, त्यसैले गर्दा बोट र फुलसँग दाँजिएको हो है। आमाको महिमा कस्तो छ? आमाको महिमा अपार छ, जुन हामीले पार पाउनै सकिन्न, यस्तो ठुलो महिमा छ। आमा कवितामा कविले के के कुरा भन्न खोजेका छन् है, यो तिमीले घरबाट बनाएर आउने 7 र 8 गृह कार्य है। आमा कवितामा कविले के के कुरा भन्न खोजेका छन् हैन? आमा कवितामा कविले हामीलाई थुप्रै कुरा भन्न खोजेका छन् हैन। आमालाई हामीले कहिल्यै पनि हेला गर्नु हुँदैन। आमाले हामीलाई 9 महिनासम्म गर्भमा राखेर हैन धेरै दुःख कष्ट सहेर अनि हामीलाई हुर्काउनु भयो हैन, अनि यो संसारमा ल्याउनु भयो, प्राण दिनुभयो, जीवन दिनुभयो। अनि हामीले स्कुल पढाउनेदेखि लिएर खाना खुवाउने हैन सारा काम जति पनि कामहरू हुन्छन् ती सबै काम आमाले गर्नुभयो। जति पनि हामीमा जे पनि छ, हामी अहिले जहाँ पनि छौँ त्यो कसको then हो? आमाको then हो। आमाले गर्दाखेरि नै भएको हो है। त्यसैले आमालाई हामीले कहिल्यै पनि हेला गर्नु हुँदैन र आमालाई सधैँ माया गर्नुपर्छ। आमाले दिएको खानेकुरा हामीले मिठो मानेर खानुपर्छ हैन, र कहिल्यै पनि खाना फ्याँक्नु हुँदैन। जसरी बोट भनेको ठुलो रुख हो हैन, रुखमा के हुन्छ? फुल, बोट, बिरुवा, हाँगा, पात, जरा सबै हुन्छ। त्यो सबै रुख के हो? आमा हो। हामी सिर्फ त्यसको के हो? एउटा सानो फुल हो हैन। यसरी आमाले चाहिँ हामीलाई धेरै ठुलो महिमा हुन्छ, आमाको महिमा अपार हुन्छ, हामीले गर्नै सक्दैनौँ हैन। जे जति कुराहरू हुन्छ ती सबै आमाले दिएको हो हैन। यसरी यो कवितामा थुप्रै कुराहरू भन्न खोजेका छन्। हामी राम्रो बन्नुपर्छ, हामीले धेरै मेहनत गर्नुपर्छ, स्कुलमा गएपछि मिलेर साथीहरूसँग बस्नुपर्छ हैन, ज्ञानी बन्नुपर्छ। जसरी मेहनत गरेर ठुलो मान्छे बन्न सकिन्छ त्यसै गरी हामीले मेहनत गर्नुपर्छ, अरूलाई नराम्रो कुराहरू गर्नु हुँदैन, चित्त दुखाउनु हुँदैन जस्ता थुप्रै कुराहरू यस कवितामा भन्न खोजेका छन्। तिमीले कविता राम्रोसँग सुन्ने र अनि लेख्ने है। मैले यसको एन्सर भनिदिएको छु, तर घरबाट बनाएर आउने। तलका पङ्क्तिको अर्थ लेख्न, यसमा पङ्क्तिको अर्थ लेख्न भनेको छ। यो पङ्क्तिमा के भन्न खोजिएको छ, के भनेको छ, त्यसको एउटा सानो अर्थ लेख्नु छ। आमा छ तिम्रो महिमा अपार, सिद्धिन्न गाए पनि बार बार, मैले अघि भनिसकेँ हैन। आमा छ तिम्रो महिमा अपार, जुन भाँतीका दिने हरफहरूले, जुन यो हरफ कमा दिएको छ, यो हरफले आमा तिम्रो महिमा अपार छ, एकदमै त्यसबाट पारै पाउन सकिँदैन, भनेर वर्णन गर्नै सक्दिनँ, यति ठुलो कुराहरू छ, तिमीले यति धेरै कुराहरू दिएकी छौ मलाई आमा हैन। तिम्रो जुन गुण छ त्यो सिद्धिन्न गाए पनि बार बार, जति पटक जति गर्दाखेरि पनि त्यो गुणहरू सिद्धिँदैन, किनकि तिम्रो गुण नै यति अपार छ, हामीले त्यसको गुणगान गरेरै सकिँदैन हैन। त्यही भन्न खोजेको है, यसले अर्थले चाहिँ त्यही भन्न खोजेको हो। आमाको महिमा धेरै ठुलो हुन्छ, आमालाई कहिल्यै पनि हामीले हेला गर्नु हुँदैन, आमाले भनेको सधैँ मान्नुपर्छ हैन। जसरी हामीले भगवान्लाई मान्छौँ त्यसै गरी आमा पनि हाम्रो भगवान हुन् हैन, आमा सम्पूर्ण कुरा हुन् हैन भन्न खोजिएको छ है। यसको अर्थ त्यही हो। ज्ञानी भई नाम कमाई उच्च बन्नेछु तिम्रो म सुयोग्य पुत्र। अनि अब यो चाहिँ यो ख नम्बरको ज्ञानी भई नाम कमाई उच्च बनेको तिम्रो म सुयोग्य पुत्र, यो बच्चाले भनेको छ यो अरबलाई चाहिँ हैन। म के हुनेछु, एउटा ज्ञानी हुन्छु र ज्ञानी भएर धेरै मेहनत गर्नेछु, आमा तिम्रो सपना म पुरा गर्नेछु हैन, थुप्रै धेरै नाम कमाउनेछु, राम्रो काम गर्नेछु र म ठुलो मान्छे बन्नेछु, उच्च पदमा पुग्नेछु अनि तिम्रो म साँच्चै नै असल पुत्र बन्नेछु, सुयोग्य पुत्र, काम लायकको बन्नेछु। संसारलाई म के गर्नेछु? राम्रो बनेर हँसाउनेछु, अरूको सेवा पनि गर्नेछु है भनेर भन्न खोजिएको हो। तिमीहरूले कपीमा लेख्ने है। यो नम्बर 7 र 8 मैले एन्सर त भनिदिइसकेको छु है। तिमीहरूले पनि कविता राम्रोसँग सुन्ने, पढ्ने र लेख्ने। अब हामी पाठ 2 तिर जान्छौँ। पाठ 1 हाम्रो यहीँ समाप्त भएको छ।